जानुपर्ने हामीले।
कति घन्टा बसेर
भोलि डकुमेन्ट्स ल्याउनुहोस् न, ट्रेनिङ गर्नु।
1 बजी 1:30सम्म बसेर।
आज भोलि तपाईँहरूको ट्रेनिङ हुन्छ, चाहिँ इक्जाम हुन्छ। इक्जाममा क्वेसन्सहरू तपाईँहरूलाई अब आउँछ होइन, तर त्यस्तो टफ हुँदैन। हामी पनि हुन्छौँ यहाँ, सरहरू सबैजना हुनुहुन्छ तपाईँहरूलाई हेल्प गर्नु है। आज र भोलि तपाईँहरूले नोटहरू के के अब उहाँहरूले जे बुझाउनुहुन्छ है सबै नोट गर्नुहोस्। केही कन्फ्युजन भयो भने सोध्नुहोस्। भोलि पनि अब यही टाइममा नै तपाईँहरूको क्लासेस हुन्छ है। अन्त पर्सि चाहिँ इक्जाम।
सबैलाई नमस्कार। मेरो नाम शरण थापा, म च्याङ्गा बस्ती निवासी र मसँग आउनुभएको छ विष्णु कुमार तामाङजी प्रधान राई। र हामीले आज तपाईँहरूलाई मौरी विषयमा केही जानेको कुराहरू तपाईँहरूलाई बताउनेछौँ र तपाईँहरूबाट पनि हामी तपाईँहरूले जानेको कुरो हामी पनि सिक्नेछौँ, किनभने ज्ञान भनेको कुरो एक अर्कामा बाँड्नै पर्छ। र आज एउटा मौका यो गाउँमा आउने आज विभागले तपाईँ हामी बिच जुटाइदियो। अन्त म यहाँ अब कतिजनासित म परिचित छु, व्यक्तिगत हिसाबमा मेरो साथीहरूसँग सरहरूसित मेरो परिचय छ सबैसँग। र आज चाहिँ एउटा जुन विषय छ है, जुन बङ्गाल सरकारले जुन एउटा स्किल डेभलपमेन्ट प्रशिक्षणको लागि 3 दिनको एउटा व्यवस्था गरिदिनु भएको छ। र यो मौरीको ट्रेनिङ यो 3 दिन 2 दिनमा सकिँदैन। किनभने मौरीको ट्रेनिङ राम्रोसँग गर्नु हो भने लगभग 1 महिना लाग्छ। किन मौरीको आफ्नो एउटा छुट्टै एउटा संसार छ र एउटा छुट्टै उनीहरूको इतिहास पनि छ। र आज हामी तपाईँहरूलाई मेन मेन विषयमा जानकारी गराउँछौँ र तपाईँहरूले केही मनमा लाग्यो भने तपाईँहरूले सोझै प्रश्न गर्न सक्नुहुन्छ। र विशेष गरी यहाँ अहिले तपाईँहरूकोमा को कसको चाहिँ मौरी छ नि हात उठाइदिनुहोस् त। भनेपछि प्रायः प्रायः तपाईँहरूको डोलो डोलोमा छ कि बिबक्समा छ तपाईँहरूको? मतलब मोडर्न बिबक्समा छ? बिबक्समा छ। जसकोमा अब बिबक्समा छ उहाँहरूलाई त धेर थोर सायद हामीभन्दा पनि धेरै अनुभव छ होला होइन, किनभने उहाँहरूले काम गर्नु हुँदैछ। र अब जसकोमा डोलो डोलोमा छ अब उहाँहरूलाई चाहिँ अब भोलि हामी प्र्याक्टिकल पनि गरेर देखाउँछौँ र यहाँनिर कहाँनिर मौरी व्यवस्था गरेको छु भन्नुभएको छ। र भोलि यो बक्समा हामी त्यो ट्रान्सफर गर्ने कसरी गर्ने त्यो चिजहरू पनि तपाईँहरूलाई हामी देखाउनु छौँ, सिकाउनु छौँ। र भोलि चाहिँ एसडिओ म्याडम पनि आउनुहुँदैछ। हिजो हाम्रो मिटिङ भएको थियो एसडिओ म्याडमसँग र भोलि म्याडम आउनुहुन्छ त्यो प्र्याक्टिकलमा, उहाँले पनि हेर्ने इच्छा गर्नुभएको छ। र तपाईँहरूले भोलि चाहिँ एकदम समयमै, आज अलिकति हामी पनि ढिलो भयो आउँदै है, टाढोबाट आएको र अलिकति समय लाग्यो। भोलि हामी एकदमै छिटो आउँछौँ भोलि। कतिवटा कुरो अघि नै तपाईँहरूलाई जानकारी गराउनुपर्ने। र अघि नै यहाँ बहिनीले भन्नुभयो जुन चाहिँ एउटा प्रश्न तपाईँहरूको टेस्ट हुन्छ भन्ने कुरो, वास्तवमा यो स्किल डेभलपमेन्ट ट्रेनिङ चाहिँ कसले चाहिँ गर्नुपर्ने भन्ने चाहिँ अलिकति म यो कुरा पनि सुनाउँछु तपाईँहरूलाई। जो चाहिँ घरमा क्लास 10, 12 अथवा ग्रेजुएसन गरेर बसेको छ, केही काम कुरोहरू गरेर बसेको छ, पढेर बस्ने भाइ बहिनीहरूको लागि पनि हो। र अब जो अब रिटायर भएर पनि बस्नुभएको छ उहाँहरूको लागि पनि हो। र स्किल डेभलपमेन्ट ट्रेनिङ लिएपछि चाहिँ हामी गएर चाहिँ यहाँबाट सिकेर गएर त्यस्तो बस्नु चाहिँ भएन, त्यहाँबाट केही न केही फाइदा चाहिँ हामीले लिनैपर्छ। र मेन कुरो आज गभर्मेन्टको उद्देश्य के छ भन्दा चाहिँ मौरी पालन गरेर चाहिँ हामीले दुई पैसा अर्जन गर्नु, मौरीको संरक्षण पनि हुन्छ र दुई पैसा हामी अर्जन पनि गर्नुपर्छ भन्ने कुरो। र हिजो एसडी म्याडमले हामीलाई एउटा टार्गेट पनि दिएको छ। हामीलाई भने तपाईँहरू सबैलाई जो जो यहाँले ट्रेनिङमा आउनुभएको छ र ट्रेनिङ लिए पश्चात चाहिँ अक्टोबर महिनामा चाहिँ महको उत्पादन चाहिँ कति भयो त्यो पनि देखाउनु पर्ने भन्ने उहाँले कुरा राख्नुभयो हामीलाई हिजो मिटिङमा। र म विशेष गरी आजको यो सेसनपट्टि जाँदैछु है। र विशेष यहाँ हाम्रो श्रीमान प्रधान भाइ हुनुहुन्छ र उहाँले यो प्रथम सेसन तपाईँहरूलाई सुरु गरिदिने अनुरोध गर्छु। धन्यवाद।
र हामी यहाँ जति पनि तपाईँहरूलाई मौरी विषयमा आफ्नो ज्ञान बाँड्न आएको छु र आफ्नो आफ्नो हामीले भाग छुट्याएको छु। म के विषयमा बोल्नुपर्ने, दादाले के विषयमा बोल्नुपर्ने, भाइले के विषयमा बोल्नुपर्ने र मेरो भागमा परेको छ मौरीको परिचय र मौरीको लाइफ साइकल अनि कति प्रकारको मौरी हुन्छ र मौरीको टोटल संरचना कसरी भएको हुन्छ त्यो कुरोहरू बडी पार्ट्सहरूको विषयमा छ। र जुन चाहिँ सबै नै हामी सबैले नै जानेको कुरो हो। अहिले हामीले मौरी विषयमा तपाईँहरूलाई सोध्यो भने पनि सबैले नै जानेको कुरो हुन्छ होइन। मौरी नपाल्ने मान्छेले पनि मौरी काट्ने बेला भएन भनेर सोध्छन् होइन। मौरी काट्दै गरेको ठाउँमा कहिले मौरी नै नकाटेको मान्छे पनि आएर सिकाइदिन्छन्, त्यो त सबैले भोगेको कुरा हो होइन। कसैले मौरीको विषयमा भन्नु पऱ्यो भने सिकाइदिन्छन् उल्टा नि। यो सबैले देखिआएको पारम्परिक बाजे बराजुले पालेकोदेखि नै हामीले सुन्दै आएको, कसैले देखेर, कसैले घरमा बाजेले काटेको देखेर होइन, कसैले गाउँघरमा काटेको देखेर यो सबै कुरोहरू मौरीको विषयमा सबैले नै जान्दछ। र हामीले तपाईँहरूलाई जुन चाहिँ कुरो बाँड्नु तपाईँहरूले जान्नुभएको कुरोलाई नै फेरि एकपल्ट त्यो मनको कुनामा बसेको कुरोलाई अँ हो त मैले त बिर्सेछु भन्ने कुरो, त्यसलाई जस्ट एउटा रिभिजन मात्रै हो, एउटा वार्मअप सेसन एउटा त्यो विषयमा हामीले लियौँ। किनकि तपाईँहरू सबैकोमा मौरी रहेछन् होइन, तपाईँहरूलाई थाहा छ यो विषयमा। अनि जुन चाहिँ प्रकारले अहिले भाइले भन्नुभयो कि यो साइन्टिफिक बक्स र जुन चाहिँ ट्रेडिसनल बक्स जुन चाहिँ हामीले मुढे घरमा पारम्परिक मुढे घरमा जुन चाहिँ प्रकारले मौरी पालिरहेको छौँ त्यो सबैले नै पहिलेदेखि नै पालेको कुरो हो। र साइन्टिफिक बक्समा को कुराहरू छन्, यो भिन्दै टपिक छ। यो साइन्टिफिक बक्सको मेजरमेन्ट विषयमा दादाले सबै बताउनुहुन्छ तपाईँहरूलाई। साइन्टिफिक बक्स पनि दुई तिन किसिमको हुन्छ यो होइन। अहिले तपाईँको कतिजनाले ल्याइदियो भन्नुहुँदै थियो मेरोमा छ साइन्टिफिक बक्स भनेर भन्नुहुँदै थियो होला, तर यो फ्रेम हेर्दाखेरि यो त के रहेछ पनि मनमा प्रश्न भइरहेको होला, यो यस्तो रहेछ। किनकि मैले भनिसकेँ मौरी विषयमा चाहिँ सबैले आफ्नो आफ्नो प्रकारले मान्छेले आफ्नो विचार पोखिहाल्छ। मैले चाहिँ जानिरहेको हुन्छु, मैले यो काम गर्दाखेरि अर्कोले सिकाइदिन्छन्। यो धेरै यो लोकल कुराहरू हो। र जुन चाहिँ अघि बहिनीले भन्नुभयो इक्जामको पनि कुराहरू छ तपाईँहरूसँग, म आफ्नो होइन टपिक सुरु गर्नुभन्दा अगाडि कस्तो प्रश्नहरू आउँदो रहेछ भन्ने कुरो म तपाईँहरूलाई बताइरहेको छु। किनकि अस्ति हामीले छ्याङ्गामा जुन चाहिँ प्रकारको तपाईँहरूलाई जस्तै हामी 60-65 आएको छौँ क्या, त्यतिजना सेल्फ हेल्प ग्रुपहरूलाई ट्रेनिङ दिँदाखेरि प्रश्नहरू कोही बेला जानिँदै प्रश्नहरू तर हो कि होइन टाइपको आफूलाई नै कन्फ्युजन हुने नि। अब हामी चाहिँ ठुल्ठुलो इक्जाम्पलहरू दिएको थियौँ होइन, के अरे हाम्रो यो चिलाउनेबाट एकदम राम्रो मह सङ्कलन हुन्छ होइन, अरू अरू फुलको इक्जाम्पल दिएको थियौँ। क्वेसन पेपर चाहिँ मालदाबाट रायगञ्जबाट ल्याएछन्, धनियाँको फुलमा के पाइन्छ भनेर आएछ अब। अन्त त्यस्तो कन्फ्युजन के हो त अब हामीले सबै वरिपरि चाहिँ याद गरेर बसेको धनियाँको फुलमा चाहिँ के पाइन्छ भनेर आएछ, पोलन पाइन्छ कि हनी पाइन्छ अथवा नेक्टर पाइन्छ भन्ने कुराहरू, यस्तो थुप्रो कुरोहरू छ। र अब कतिजनाले अब यो मौरी विषयमा धेरै कुरोहरू छन् होइन, यस्तो प्रश्नहरू आउँछ। र फेरि मौरी पालनमा जुन चाहिँ एक प्रकारले म तपाईँहरूलाई पहिले नै भनिरहेको छु, मौरी विषयमा यो जुन चाहिँ एपिकल्चर छ, बी किपिङ छ, it's all about science. यो सबै साइन्स हो। फेरि मौरी पालन भिन्दै कुरो हो, तर मौरीको विषयमा जान्नु चाहिँ साइन्स हो। यो कुरो याद गरिहाल्नुहोस्। मौरी पाल्छन् हाम्रो बाजेले, बाजे स्कुलै जानु भएन, मौरी पालन गर्नुहुन्छ, मौरीको रस काट्नुहुन्छ होइन, मह काट्नुहुन्छ, मौरीलाई राम्रो लानुहुन्छ। त्यो भयो एक प्रकारले सेल्फ स्किलको कारण बाजेले अथवा बोजूले मौरी पाल्नुहुन्छ। तर टोटली मौरीको विषयमै अध्ययन गर्नु it's all about science, यो सबै साइन्स हो। फेरि यो एमएससी गर्नुपर्छ मौरीको लागि खासैमा। तर आज हामीले चाहिँ त्यो साइन्सपट्टि नगएर पालन कसरी गरिन्छ, मौरीलाई हामीले पालेर मौरीद्वारा हामीले हनी कसरी एक्सट्र्याक्ट गर्न सकिन्छ र कुन कुन तरिकाको हनी एक्सट्र्याक्ट गर्न सकिन्छ भन्ने कुरो। र हामी पनि एउटा एक्सपेरिमेन्टेसनमै छौँ, एउटा प्रोसेसमै छौँ। किनकि हाम्रो कटरे बस्ती, च्याङ्गा होइन, यो नोल डाँडा, टिमलिङ, पुटुङ र यहाँको वेदरमा हनी हार्भेस्ट गर्दाखेरि अलिकति डिफ्रेन्स आउँदो रहेछ।
ले गर्दा, वनस्पतिले गर्दा पनि हामीले अस्ति हार्भेस्ट गऱ्यौँ भनेदेखि तपाईँहरूको अर्कै हुँदो रहेछ। वेयर एज तपाईँले गुगल र युट्युबमा हेर्नुभयो भने ठिक्क एउटा पर्टिकुलर जसले गुगलमा युट्युबमा अपलोड गरेका छन् उसले जहाँ उसको एरियामा जहिले भनेको छन् त्यहीले नै लेखिदिएको छ। कसैले अप्रिल मार्चतिर लेखिदिएको छन्, त्यो जग्गामा जसले अपलोड गर्यो उसको जग्गामा हुने कुरोहरू लेखिएको छ। र त्यसरी हामीले चाहिँ यो एउटा सङ्घर्ष टाइपको एउटा एक्सपेरिमेन्टेसन हो र आफूले नै मौरी पालेर नै आफै एक्सपिरियन्स हुनुपर्ने मलाई चाहिँ एकदमै जरुरी लाग्यो। जस्तो प्रकारले गाडी कसैले बनाउँछन् होइन, ड्राइभरले बनाउँछन्, तर गाडी कसरी बनाएको टोटल इन्जिनको विषयमा त